जय शम्भो, हर हर महादेव। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। मैले आजको यो बसाइमा मंगल ग्रहको गोचर परिवर्तन सँगसँगै तपाईको राशिलाई के फल मिल्दछ त, मेषदेखि मीनसम्म रहेका राशिहरूको बारेमा चर्चा गर्नेछु। यसभन्दा अगाडि यो गोचरले समग्र प्रभाव के कस्तो गर्छ, हाम्रो देशमा कस्तो गर्छ अथवा विश्वभरि नै यसको प्रभाव के रहन्छ भन्ने बारेमा विशेष चर्चा गरिसकेको छु। यदि त्यो भिडियो हेर्नुभएको छैन भने हेरेर तपाईले पनि त्यहाँ बताइएका कुराहरूलाई पालना गर्नुहोला, सकारात्मक फल प्राप्त गर्न सक्नुहुन्छ। अब आज तपाईको व्यक्तिगत रूपमा चर्चा गर्नेछु। विशेषतः तिथिमिति पञ्चाङ्गको कुरा गरौँ। 2082 साल जेठ महिनाको 22 गते बिहिबार बेलुका 7:29 यानि कि इस्वीसम्म 2025 जुन महिनाको 5 तारिक पछाडि विक्रमसम्म 2082 साल श्रावण महिनाको 11 गते आइतबार यानि कि इस्वीसम्म 2025 जुलाई महिनाको 27 तारिकसम्म मंगल ग्रहको प्रवेश सिंह राशिमा रहनेछ। यो अवधिमा सिंह राशिमा मंगल ग्रह रहनेछन्। यो अवस्थामा तपाई मेषदेखि मीनसम्म रहेका राशिका लागि के फल मिल्दछ त? एउटा कुरा के बुझ्न जरुरी छ भने यो बेलामा सिंह राशिमा केतु ग्रह पनि छ। सकारात्मक भए पनि केही उतार चढावका बावजुद अनि सकारात्मक फल मिल्छ, त्यही अनुसार तपाईले बुझ्नुहोला। सुरु गरौँ पहिलो राशि मेष राशिबाट। मेष राशि तथा मेष लग्न हुने व्यक्तिहरू लग्न अनुसार हेर्नुभयो भने यसको फल अझ प्रभावशाली बन्न सक्दछ। तपाई मेष राशि हुने जनहरूका लागि पञ्चम भाव यानि कि पाँचौं राशिमा तपाईको राशिबाट मंगल ग्रहको प्रवेश यो अवधिमा रहनेछ, जसका प्रभावले गर्नाले प्रेम सम्बन्धमा ऊर्जा र आकर्षण केही हदसम्म बढ्न सक्दछ। सन्तान सम्बन्धी चासो अझ त्यसले थपिएर पनि लैजाने सम्भावना देखिन्छ। नयाँ सृजनात्मक योजनाहरूमा समेत तपाई सफलता प्राप्त गर्न सक्नुहुनेछ। तर प्रेममा आवेग र विवादको सामना गर्नुपर्ने सम्भावना देखिन्छ। पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ अनि सन्तानको चिन्ताले पनि अलि सताउने हो कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले यी कुराहरूमा विशेष सजग संयम रहन आवश्यक देखिन्छ र तपाईले मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला, अझ तपाईको प्रभाव बढेर जानेछ। तपाईको शैक्षिक क्षेत्रमा यो बेलामा राम्रो प्रगतिको सम्भावना देखिन्छ। दोस्रो राशि वृष राशि। वृष राशि तथा वृष लग्न हुने जातकको लागि यो अवधिमा विशेषतः चौथो भाव यानि कि चौथो घरमा यो मंगल ग्रहको प्रवेश भएको छ, जस सँगसँगै घर परिवारमा केही खाले तनाव सिर्जना हुन सक्दछ। पारिवारिक अशान्तिको सामना गर्नुपर्ने सम्भावना देखिन्छ। सम्पत्ति, सवारी र घर सम्बन्धी निर्णयहरू लिँदाखेरिमा विशेष सजग संयम रहन पनि आवश्यक देखिन्छ। ती कुराहरूमा केही नकारात्मकता देखिएको छ। आमाको स्वास्थ्यमा केही चासो बढ्न सक्दछ। आमाको प्रेम स्नेह प्राप्त हुनेछ र यो बेलामा आमाको सेवा अलि बढी गर्न पनि आवश्यक देखिन्छ। मन अलि बेचैन हुन सक्दछ, मानसिक चिन्ता बढ्न सक्दछ। तर सम्पत्तिमा भने तपाईले लगानी गर्ने खाले समय हो। कुनै पनि खाले लगानीको अवसर प्राप्त भयो भने सोचेर बुझेर एक्लै निर्णय नलिनुहोला, अग्रज व्यक्तिको सरसल्लाहमा अगाडि बढ्ने गर्नुहोला। तर पारिवारिक सम्बन्धलाई भने सुदृढ राख्ने प्रयास गर्नुहोला। प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने र तपाईले हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला, सकारात्मकता प्राप्त गर्न सक्नुहुनेछ। तेस्रो राशि मिथुन राशि। मिथुन राशि तथा मिथुन लग्न हुने व्यक्तिहरूका लागि यो अवधिमा तृतीय भाव यानि कि तेस्रो राशि तेस्रो भावमा मंगल ग्रहको प्रवेश भइसकेको छ, जसका प्रभावले गर्नाले साहसको कुरा भयो, हिम्मतको कुरा भयो र सञ्चार क्षेत्रमा विशेष सुधार भएर जानेछ। धेरै व्यक्तिमा तपाईँ घुलमिल हुन सक्नुहुनेछ। सानो यात्रा र त्यस्तै गरी भाइ बहिनीसँगको सम्बन्धमा समेत विशेष सुदृढ रहनेछ। भाइ बहिनीको स्वास्थ्यमा समेत सुधार भएर जाने सम्भावना देखिन्छ। नयाँ प्रयासहरू सुरु गर्नुभएको छ भने यो बेलामा सफलताको योग समेत बनेको छ। आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी भएर जानेछ। सृजनात्मक शक्तिमा वृद्धि विकास भएर जानेछ। पार्टनरसिपमा थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सम्भावना पनि यो अवधिमा देखिएको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि तथा कर्कट लग्न हुने व्यक्तिहरूका लागि यो अवधिमा द्वितीय भाव यानि कि दोस्रो राशिमा मंगल ग्रह रहनेछ, जसका प्रभावले गर्नाले बाणीमा कडापन, बोली कडा हुन सक्दछ। बोलीका कारण विवाद निम्तन सक्दछ। बोलीमा विचार पुर्याउनुहोला। बोल्दाखेरिमा आफूले सोच विचार गर्न आवश्यक देखिन्छ। तपाईले सही कुरा बोल्दा पनि त्यसको गलत अर्थ लगाउन सक्दछन्। पारिवारिक विवादको सम्भावना पनि देखिन्छ, किनभने आफ्नो बोली नै ठिक छैन भने अरू व्यक्तिहरूले तपाईमाथि औँला ठडाउन सक्दछन्। सजग संयम रहनुहोला। आर्थिक निर्णयहरू गर्दाखेरिमा सतर्कता अपनाउनुहोला। हचुवाको भरमा निर्णय गर्दा रकम फस्ने सम्भावना पनि देखिन्छ।
खानपानमा समेत विशेष विचार पुर्याउनुहोला। घाँटी, आँखा, दाँतसँग सम्बन्धित स्वास्थ्य समस्या यो बेलामा अझ बढी बढोत्तरी भएर जाने सम्भावना पनि देखिएको छ। पाँचौं राशि सिंह राशि। सिंह राशि तथा सिंह लग्न हुने व्यक्तिहरूका लागि यो अवधिमा आफ्नै राशिमा स्थित मंगल ग्रहका प्रभावले गर्नाले आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। साहसिक काम कार्यहरूमा अभिवृद्धि र आफू अग्रपंक्तिमा अगाडि बढ्न सकिनेछ। कार्यक्षेत्रमा केही खाले उतार चढावहरू भने देखिन सक्दछन्, त्यसलाई सन्तुलन मिलाएर अगाडि बढ्नुहोला। लचिलो बन्न आवश्यक देखिन्छ। क्रोध बन्न सक्दछ, त्यसलाई नियन्त्रण गर्नुहोला। संयमता आवश्यक देखिन्छ। आफू बलियो छु भन्दैमा आफ्नो बल देखाउन आवश्यक छैन। यो बेलामा कम बोल्ने, आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने र लचिलो बन्न सिक्नुहोला, त्यो राम्रो हुन्छ। शरीरमा तातोपन अथवा चोटपटक सम्भावना देखिन्छ। केही पोल्ने, करेन्ट लाग्ने अथवा केही चोटपटकको सम्भावना पनि यो बेलामा देखिएको हुनाले तपाईँले विशेषतः प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने अनि गणेशजीको पूजा आराधना गर्ने, हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला, शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। कुरा गरौँ कन्या राशिको। कन्या राशि तथा कन्या लग्न हुने जातकहरूका लागि बाह्रौँ भाव यानि कि बाह्रौँ राशिमा स्थित मंगल ग्रहका प्रभावले गर्नाले खर्चपनमा वृद्धि भएर जानेछ। विदेश यात्रा र टाढाको केही तपाईँको सम्भावना देखिएको छ। टाढाको यात्रा, टाढा जाने त्यो खाले सम्भावना पनि यो अवधिमा देखिएको छ। रोकिएको थियो भने काम कार्यलाई प्रयास पहल गर्नुहोला, बन्न सक्दछ। त्यस्तै गरी मानसिक अशान्ति भने यो बेलामा धेरै छाउनेछ। अनावश्यक सोचाइ रहनेछ, निद्रामा समस्या रहनेछ र रातिमा निद्रामा बिउजिने अनि धेरै सताउने, निद्रामा अचानक केहीले थिचे जस्तो हुने त्यो खाले सम्भावना पनि यो बेलामा ज्यादा देखिएको छ। स्वास्थ्यको अलि बढी चासो राख्नुहोला, अलि सजग संयम रहनुहोला। मङ्गलबार शुद्ध भोजन गर्ने, हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। कुरा गरौँ तुला राशिको। तुला राशि तथा तुला लग्न हुने जातकहरूका लागि यो अवधिमा 11औं भाव यानि कि 11औं राशिमा स्थित मंगल ग्रहका प्रभावले गर्नाले आम्दानी भत्तै बढेर जानेछ। आकस्मिक लाभको योग यो बेलामा बनेको छ। त्यस्तै गरी नयाँ लक्ष्य तपाईँले जुन राख्नुहुन्छ त्यसमा सफलता प्राप्त गर्न पनि सक्नुहुनेछ। मित्रहरूको विशेष रूपमा साथ सहयोग यो बेलामा प्राप्त हुनेछ। प्रेम जीवनमा पनि राम्रो समय रहेको छ। नवीन प्रेम प्रस्तावको योग देखिएको छ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सम्भावना प्रबल यो बेलामा देखिएको छ। कुरा गरौँ वृश्चिक राशि। वृश्चिक राशि तथा वृश्चिक लग्न हुने व्यक्तिहरूका लागि यो बेलामा दशौं भाव यानि कि कर्म भावमा स्थित मंगल ग्रहका प्रभावले गर्नाले आफ्नो कार्यक्षेत्रमा विशेष अब्बलता देखाउन सक्नुहुनेछ। पदोन्नतिको सम्भावना देखिन्छ। जिम्मेवारी बढेर जानेछ। कामको बोझ केही बढ्न सक्दछ, किनभने तपाईँको काम कला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्ने, जिम्मेवारी थप्दै जाने भएको हुनाले बोझ पनि बढ्न सक्दछ। अनि बिहान बेलुका ध्यान गर्नुहोस् अनि काम कार्यमा अगाडि बढ्नुहोस्, सफलता अवश्य पनि यो बेलामा देखिन्छ। उच्च अधिकारीहरूसँग आफ्नो सम्बन्ध पनि सुधार गर्न सक्नुहुनेछ। हाकिम वर्ग, नेतृत्व वर्गसँगको सम्बन्ध पनि यो बेलामा एकदमै प्रबल देखिएको छ, विशेष सुदृढ रहनेछ। योजनाहरूको सफलतापूर्वक तपाईँले कार्यान्वयन पनि गर्न सक्नुहुनेछ। समय शुभ रहेको छ। कुरा गरौँ नौ राशि धनुराशि। धनुराशि तथा लग्न हुने व्यक्तिहरूका लागि नवम भाव यानि कि नौ राशिमा स्थित मंगल ग्रहका प्रभावले गर्नाले यो बेलामा भाग्य वृद्धिको सम्भावना रहेको छ। थोरै काम गर्दा पनि अधिक सफलता मिल्ने खाले यो अवधि रहेको छ। धर्म कर्ममा, अध्यात्ममा वा केही धार्मिक यात्राको सम्भावना पनि यो बेलामा प्रबल देखिएको छ। पितासँगको सम्बन्धमा केही सुधार आउनेछ अनि पितासँगको अथवा पिताको काम कार्यमा आफ्नो चासोपन बढ्नेछ। साथ सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। राम्रो अवसरहरूको सम्भावना छ। यो बेलामा झोक्किएर नबस्नुहोस्, तपाईँ संयम सजग रहेर आफ्ना काम कार्यमा अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। कुरा गरौँ दशौं राशि मकर राशि। मकर राशि तथा मकर लग्न हुने व्यक्तिहरूका लागि यो बेलामा आठौँ भाव यानि कि आठौँ राशिमा स्थित मंगल ग्रहका प्रभावले गर्नाले गोप्य समस्याहरू देखिन सक्दछन्। त्यस्तै गरी मानसिक तनावहरू पनि बन्न सक्दछ। यो बेलामा यी कुराहरूमा सजगता संयमता अपनाउनुहोला। स्वास्थ्यमा अचानक समस्या आउन सक्दछ, ऋण केही बढ्न सक्दछ अनि आर्थिक लेनदेनका काम कारोबारमा केही विवाद बढ्न सक्दछ। ध्यान, साधना र अनुसन्धानको समय हो, त्यसकारण यो बेलामा अरू आर्थिक क्रियाकलाप भन्दा पनि तपाईँ धार्मिक क्रियाकलापमा अलि बढी झुकाव राख्नुहोला। ती नकारात्मक पक्षहरू क्रमशः हल हुँदै जानेछ। तपाईँले यो जन्म सँगसँगै परजन्ममा प्राप्त गर्ने कुरालाई यो बेलामा अवलम्बन गर्ने खाले समय हो। ध्यान योगमा समय लगाउनु राम्रो हुन्छ।
कुरा गरौँ 11औं राशि कुम्भ राशि। कुम्भ राशि तथा कुम्भ लग्न हुने व्यक्तिहरूका लागि सप्तम भाव यानि कि सातौं राशिमा स्थित मंगल ग्रहका प्रभावले गर्नाले वैवाहिक सम्बन्धमा केही तनाव बढ्न सक्दछ। दम्पति बीचमा केही खाले उतार चढावहरू, मिसअन्डरस्ट्यान्डिङ भनिन्छ नि, त्यो कुराले तपाईलाई तनाव दिन सक्दछ। साझेदारी काम कार्यमा समेत केही विवाद बढ्न सक्दछ। पार्टनरसिपमा गरेका काम कार्यहरूमा आफू अलि लचिलो बनिदिनु राम्रो हुन्छ। हठी भावनाले विवाद बढ्न सक्दछ। पति पत्नी बीचको सम्बन्ध सँगसँगै स्वास्थ्यको पनि अलि बढी चासो राख्न आवश्यक देखिन्छ। व्यापारमा होसियारीपूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। अब अन्तिम राशि छ मीन राशि। मीन राशि हुने तथा मीन लग्न हुने व्यक्तिहरूका लागि छैटौँ भावमा स्थित मंगल ग्रहका प्रभावले गर्नाले यो अवधिमा शत्रु परास्त भएर जानेछन्, विपक्षीहरू कमजोर बन्नेछन्। कानुन वा प्रतिस्पर्धा अथवा कुनै पनि खाले कानुनी जालझेलमा तपाईँ पर्नु भएको छ भने त्यसमा विजय प्राप्त गर्ने खाले यो समय हो। स्वास्थ्य अवस्थामा पनि क्रमशः सुधार भएर जानेछ। ऋण अथवा कोही व्यक्तिबाट लिएको कुनै धन जमानी बस्नु भएको थियो भने पनि त्यसबाट मुक्ति पाउने खाले समय हो। ती खाले क्रियाकलापहरूमा अग्रसर भएर अगाडि बढ्नुहोला। यो समय तपाईँको पक्षमा रहेको छ। यसरी मैले मेषदेखि मीनसम्म रहेका 12वटै राशि तथा 12वटै लग्न हुने व्यक्तिहरूका लागि यो मंगल ग्रहको प्रभाव, मंगल ग्रहको गोचरको फल बताएँ। तपाईँको के कस्तो छ, तपाईँको कुन राशि हो कमेन्ट गर्नुहोला। अनि मैले बताएका क्रियाकलापहरूलाई आफूले अवश्य पनि गर्नुहोला, किनभने यो बेलामा मंगल एक्लै छैन, सँगसँगै केतुको युक्ति पनि रहेको छ। त्यसकारणले फलमा केही उतार चढाव बन्न सक्दछ। नकारात्मकलाई अझ बढी नकारात्मक र सकारात्मक फल मिल्नेहरूका लागि पनि ज्यादै राम्रो नबन्न सक्दछ। त्यसकारणले मंगलको उपासना गर्नुहोस्, जुन कुरा बताएँ मैले र योभन्दा अघिल्लो भिडियोमा पनि मैले धेरै चर्चा गरेको छु, त्यो कुरा पनि हेर्नुहोला। प्रस्तुति कस्तो लाग्यो, आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै छिट्टै अर्को नयाँ जानकारीमूलक भिडियोका साथ भेट्ने बाचाका साथ म प्रस्तोता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। तपाईँको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्। जय हो।